राइट भन्ने हुँदैन भने। अनि कसरी त्यो साइडलाई जान लाग्यो भनेर झ्याप्पै हात दिएर अनि ब्रेक लाउने बित्तिकै झ्याप्पै लाग्ने कि गाडी हो यो।
Hello, good morning everyone and welcome back to the channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज फ्राइडे अक्टोबर 3 अनि 7:35 गएको छ है। आज चाहिँ निक्लिनु ढिलो भयो। अब हिजो टिका थियो, टिकाको कारणले गर्दा आज अलि बिहान निन्द्रा ढिलो खोल्यो। सो अनि मेरो टिका चाहिँ एकदम राम्रो भयो, तपाईहरुको कस्तो भयो होला है त। फेरि पनि ह्याप्पी दसैँ। अनि म चाहिँ अहिले मेरो फर्स्ट प्यासेन्जर लिन जाँदैछु। मेरो साइड प्यासेन्जर उभिरहनु भएको छ यहीँनिर है त। 301 को छ यो, 11 किलोमिटर। सस होइन दाइ, ल आउनुहोस्। टस्स टुवा ल हुन्छ, बस्नु ल दाइ। नेभिगेसन कति छ त यो? 11 किलोमिटर। आइपुग्यो आइपुग्यो। 5 रुपियाँ छ दाइ, 5 रुपियाँ दिनु त। ल है, ल हस् है, ल हस्, thank you दाइ। ल यो 305 को राइड पनि कम्प्लिट भएको छ मेरो, जुन चाहिँ यो 12 किलोमिटरको थियो है। अनि 305मा चाहिँ यो राइड कम्प्लिट भयो। ल उठ्यो पनि। यो चाहिँ कतिको थियो, 9 किलोमिटरको छ होला यो चाहिँ। ल लिन जाउँ। यहीँको लोकेसन छ है, यो भित्र रहेछ। हिकास्ट, हिकास्ट हो कि हाइकास्ट हो? ल I'm here. Balbahadur कहाँ हुनुहुन्छ त? कालु कालु किन भुकेको?
त्यो गेट छिर्न यतापट्टिको रोडमा आउनु न।
ए ल ए ल ल, यताबाट रहेछ। कहाँ छ त मान्छे अब? आमामा यहाँ त पुरा यार। ल कुकुरको बच्चा पनि, कुकुर पनि लम्बसार रहेछ त। अनि सर अनामनगर ल आउनु। ल अब हामी यताबाट अनामनगर कहाँनिर हो ठ्याक्कै?
चोकमा भन्नुहुन्थ्यो,
ए हो, चोक कहाँ हो त फेरि? भाटबटेनतिर हो कि?
चोकैमा भन्नुहुन्थ्यो। अब
ल र बच्चै बच्चा पाएछ कुकुरले फेरि यहाँ। ल फोहोर कोट्याउँदैछ यता फेरि। आमामा कति बच्चा पाएछ त यिनीहरूले त। तल अर्कै छुट्टै ग्याङ रहेछ फेरि, बच्चा पाउने अर्को नि छ। अनि दिदी तपाईँ चाहिँ टिका लाउनु जानु लाग्नु भएको कि घर फर्किनु भएको?
म दाजु भाउजूकोमा जान लाग्यो भनौँ न, म फेरि गएको छैन क्या पहिलो पटक कि।
ए ए आज भर्खर जान लाग्दै हुनुहुन्छ? ए हुन्छ, सोधौँला नि मान्छेलाई त्यहाँनिर चोक कहाँनिर रहेछ। हेलो
हेलो।
सुन्नु, मैले तपाईँको मान्छे लिएर आउँदैछु होइन, थानमा छु क्या।
ए सिधै आउनु न यता अनमनगरबाट घटेकोलो बाटो छिर्नेमा छिर्नु त सिधै मात्रै।
ए हो र, सिधै मात्रै भन्नाले तपाईँको यो घुम्तीमा घुमेर आउनु पऱ्यो होइन त? भाटभटेनी साइड जानु परेन?
भाटबाटे नि साइड नजानु, सिधै आउनु यता अनमनगरदेखि घटेकोलो छिर्ने बाटोमा।
अँ ए ल ल ल, त अब घट्टेकुलो छिर्ने बाटोमा ल जाउँ।
हेलो।
हेलो सुन्नु नि त, यो घट्टेकुलो जाने बाटोमा छिरेको छु हामी।
ए सिधै आउनु न यता।
अब सिधै हिँड्ने हो भित्र छिरेर? ए ल ल ल ल, बाहिर बस्नु ल।
सिधै आउनु त।
ल सिधा आउनुहुन्छ। हाम्रो 210 हुन्छ दिदी। हजुर हजुर। तिमीले कति कमायो टिका लगाएर? 400 रुपियाँ मात्र कमायो? 10 रुपियाँ छ, तपाईँ चाहनु छैन? खै दिनु, मै दिन्छु ल है। ल हस्, धन्यवाद। ल मेरो यो राइड पनि कम्प्लिट भएको छ। ए ल फेरि एउटा 124 को राइड उठाएछ है त, जुन चाहिँ छ 6 किलोमिटरको छ। तपाईँ हो? ल आउनु, पानी पर्दै सिमसिम हुन्छ, बस्नुहोस्। ल हस्, हुन्छ हुन्छ।
मेरो यो 124को राइड पनि कम्प्लिट, एकछिन कम्प्लिट नगरौँ ल। मेरो अर्को यो 197को राइड पनि उठेको छ है त। ताचलको रहेछ, ताचल त ताचल हाने, लोकेसन चाहिँ यो एक्ज्याक्ट हाने चाहिँ के छ यार, ताचल मात्र लेखेँ कि है, ठ्याक्क ताचल लेखेको रहेछ। अब चेन्ज कति हो दिदी? 500को। तपाईँसँग 25। हजुर ए ल राख्नु ल, ल दिदी ल धन्यवाद। यो राइड चाहिँ 124को थियो, दिदीले चाहिँ मलाई 200 नै दिनुभयो है त। ठिकै छ ल, यो प्यासेन्जरलाई लिन जाउँ ल। फेरि त्यसपछि अर्को राइड त्यहीँ उठिहाल्यो मेरो, जुन चाहिँ 8 किलोमिटर भनौँ न, 8 किलोमिटर समथिङ त्यस्तै थियो। अनि ताचल भनेको छ, तर यो लोकेसन चाहिँ एक्ज्याक्ट त्यहाँ छैन जस्तो होइन, कुन ठाउँमा हो अब त्यो प्यासेन्जरलाई सोध्नै पर्छ, किनकि उसले टाइप मात्रै गरेर लेखाएको रहेछ क्या ताचल भनेर क्या। अनि यो चाहिँ 197को छ है त। प्यासेन्जर यतै हुनुहुन्छ है त। लोकेसन यतै हानेको थियो है। I'm here गरौँ है, लोकेसनमै यतै बस्दा ठिक हुन्छ होला। ल अब म फोन गरौँ है। बस हेलो, अब म ठ्याक्कै स्कुलमा आइसकेँ है दिदी।
ए हुन्छ।
ल हस्, तपाईँ हो? ए ल आउनु। ताचल ठ्याक्कै कहाँनिर हो दिदी यो?
ठ्याक्कै त्यो गाईबाट पार्टी चोकभन्दा ओरै।
तपाईँले देख्नु भएको छ? ए ल, ए त्यो बाटो थाहा छ भने त हुन्छ। सामान दिनु त अगाडि राख्नु, यहाँ खस्दैन, यहाँ लक हुन्छ, लक भएपछि थपक्क हुन्छ, मेरो खुट्टा नै हुन्छ नि त। ल बस्नु ल। ताचल ठ्याक्कै लेख्नु भएको रहेछ अनि त्यही भएर क्या। ल 200 200 हजुर हजुर, 197 197। ल हस्, thank you. ल यो राइड पनि कम्प्लिट है। यो चाहिँ त्यही 8-9 कति किलोमिटरको थियो, अनि 197, सो ठिकै छ। यो चाहिँ छ लिन जानै टाढा छ है, 1 किलोमिटरको छ यार, 230को राइड छ यो है। ल प्यासेन्जर अन the way भन्दैछ है त। आउँदा जस्तो लाग्यो। लभ डाँडा, लभ डाँडा होइन, बस बस। ल 230, 30 रुपियाँ छ, 30 रुपियाँ पनि छैन ल है। ल thank you. ल यो 230को राइड पनि कम्प्लिट। ल यो चाहिँ 230को राइड छ है। म फोन नगरिकन जाउँ है त, त्यति बेलासम्म फोन गरेर कता के भन्ने बेलासम्म म पुगिसकेँ। सायद लोकेसन हेर्दा राम्रै जस्तो छ। ल यही भित्रबाट रहेछ। ल अब यहाँबाट कता भित्र देखाएको छ? ए हो त, कहाँनिर हो?
6 नम्बर गल्लीमा हो।
खै म त जो यता भित्र छिरेको छु है।
हेर्नु त एकचोटि हाम्रो यता हेर्नु न।
ए तपाईँ यो अर्को साइडतिर जस्तो लागिरहेको छ मलाई, म त यो कच्ची बाटो छ नि त्यहाँबाट छिरेको क्या।
उयो पसल छ, त्यो पसल छ, उयो पसलबाट छिर्नु न।
हजुर ए ल ल ल रोक्नु ल,
हामी यहाँबाट हेरिरहन्छु, आउनु त।
पसलबाट छिर्नु भन्छ है, पसल माथि छैन भनेपछि म चाहिँ त्यहाँ माथि पसल त थिएन है। यता मुनिबाट चाहिँ यता माथि अर्को गल्लीमा जस्तो लाग्यो क्या। 6 नम्बरको गल्ली भन्नुभएको थियो होइन। यो कति नम्बरको गल्ली नम्बर कति हो यो? गल्ली नम्बरै छैन यार यो त, माथि जस्तो लाग्यो, माथिबाट होला। हो 6 नम्बरको यहाँबाट हो क्या, उता चाहिँ बाटो नदेखाएको यता रहेछ। रोक्नु ल, क्यान्सल गर्ने हो यो, क्यान्सल गर्ने हो यसलाई।
क्यान्सल गर्नु नि, यहाँ अर्को बुक गर्नु।
ल ल म यो राइड चाहिँ कम्प्लिट गरिदिन्छु, क्यान्सल चाहिँ नगरौँ, मेरो एचिभमेन्ट छ। एचिभमेन्ट दिएको छ यो, किन दिएको हो है? अँ भयो ल, हेर्नु ल। ल यता आउनु।
त रहेछ नि त, हल्का माथिबाट आएको भए चाहिँ म हुने रहेछ। ल हुन्छ, बस्नु ल। थाहा छ तपाईँको भयो है 500। ल हुनु त पेट्रोल। मेरो एउटा फेरि 200को राइड उठाएको छ है त। यो चाहिँ जानुपर्ने कृतिपुर, प्यासेन्जर चाहिँ यतै छ होला। ईशा हो, ईशा। ल हुनु, रारा हिल मेमोरियल स्कुल है। ल हो, thank you. फेरि एउटा सामाकोशी टाउन प्लानिङको राइड उठेको छ है त। 230को छ यो चाहिँ, 10 किलोमिटर लिन जान चाहिँ 1 किलोमिटर बढी छ है। औ ल
पैसा पठाइहाल्नु न।
हजुर, के ए रोक्नु ल, चान्चुन छैन दिदी?
छैन, 100 रुपियाँ मात्रै त पुग्दैन।
हो
मलाई 100 रुपियाँ ब्यालेन्स पनि हालिदिनु नि फोनमा उसमा।
हजुर, ल रोक्नु ल। I'm here भयो नि त, हेर्नु त कति 230 भयो, अनि यसले गर्दा 300 भयो है।
30, 40, 50, 300, 400, 500। 100 रुपियाँ ब्यालेन्स।
100 रुपियाँ अनलाइन हाल्नु पर्यो त। ल ब्यालेन्स आयो होला, हेर्नु ल।
अहिले हेरौँ मोबाइलमा हेरौँ।
ल एनटिसी ल है,
Thank you.
ल हस्, धेरै धन्यवाद। पैसा आयो नि हेर्नु ल। ल हुन्छ हुन्छ। ल यो 230को राइड पनि कम्प्लिट है। पेमेन्ट चाहिँ त्यसले अघि दिइसक्नु भएको थियो। अनि ल 12:30 पनि भयो, घर पनि जानुपर्ने है। ल एउटा यो बिजी मलको राइड उठाएको छ है। बिजी मलको 180को राइड उठाएको छ, जुन चाहिँ 8 किलोमिटरको छ। ल जाउँ।
हेलो हजुर, ए गेटमै हो।
हेलो, कहाँनिर हुनुहुन्छ? गेटमै? म पनि गेटमै छु त। तपाईँ मास्क लाउनु भयो क्या?
हजुर
सेतो मास्क छ। ल मैले देखेको छु त, म रोडमा छु यता है, पारी। ल त्यहीँ बस्नु, म आएँ। आउनु तपाईँ होइन, नयाँ बस्ती है। ल ठ्याक्क नयाँ बस्ती हो। ए ल यता होइन। ओ ल ल ल है त ब्रो। ल राइड उठेको छ, जुन चाहिँ 173को छ है त। ल ठिक छ। यो पनि मैले चाहिँ हाइड्रेट हाने, यो घटाएर राखेको थियो। सङ्गम है। ल जान्छ सबै यार, पसल ससल सब बन्द। ए हो र, के गर ल भयो है। ल thank you. ल फेरि अब यो 80को राइड उठाएछ है त। यो चाहिँ मेरो लास्ट राइड हुन्छ हुन्छ जस्तो लागिरहेको छ मलाई है। त्यसपछि म घर चलिदिन्छु। पानी नि परिरहेको छ क्या, यस्तो पानी परेर। तपाईँ हो?
मलाई मिस कल हाल्नु, म नम्बर पठाइदिन्छु कि यो त्यहाँ लिन आउँछु कि।
अँ ए यो नम्बर भर्खर तपाईँले दिनुभएको उताको हो?
मैले दिएको हो यो, नत्र त्यहाँ गर्दा नि हुन्छ।
ए यो कहाँनिर पुऱ्याउनु पर्ने ठ्याक्कै?
ठ्याक्क त्यहीँ।
ए यही स्टेसनरीमै हो? ए हुन्छ हुन्छ, यो नम्बर पठाइदिनु भएकोमा फोन गर्ने हो? ए ल
म तपाईँको नि, मलाई एकचोटि अहिलेकोमा मिस
भर्खर मिस कल आयो। ए अहिले भर्खर फोन नम्बर दिनुभएको त मैले मिस कल त गरेँ, तर त्यो त उताको नम्बर होला होइन?
उता
त 98 भन्नु त
998।
फोन गरिदिनु ल नभए। अब म हिँडिसकेँ, अब कति भनेपछि म ठ्याक्कै पुग्छु होला, तपाईँको 10 मिनटमा पुग्छु म है। ल यस्तो पानी परेको यार। सृजनाशील चोक होइन त?
सृजनशील चोक धेरै माथि भयो। त्यो फलफुल पसल छैन त्यहाँ?
फलफुल त फलफुल भयो, सब केरै केरा झुन्डा छ यहाँ।
त्यही हो, त्यही पसलनिर आउनु न, म बाहिर निस्किरहेको।
होइन म त्यही सृजनाशीलको यहाँ त्यो फलफुल पसलमै छु म।
त्यो नितेश इन्टरप्राइजेस देख्नु भएन तपाईँ?
अह यहाँ त देखेन त तपाईँहरूले। म चाहिँ अब तपाईँको यो बालाजु छ नि, यो वनस्थलीबाट आएको हो क्या म।
ए वनस्थली र बालाजु जानेको ठ्याक्कै तपाईँ चोकैमै हुनुहुन्छ है?
अँ चोकैमा।
त्यहाँबाट ब्याक गर्नु होइन,
अँ
ब्याक गर्नु, म बाहिर निस्किरहेको छु है। तपाईँलाई म एकछिन है, अलिक धेरै माथि जानु, सृजनशील चोकमै जानुभयो क्या।
ए डमरुतिर जानुपर्ने म?
डमरू र त्यो सृजनशीलको ठ्याक्कै बिचमा हो क्या, डमरूबाट अलि
ए हो र, अघि ठ्याक्कै यहीँ आएको थिएँ नि म, अघि यहीँ आएर फोन गरेको। ल हुनु त।
तपाईँको 85 भयो। हजुर ल कति छ? ठ्याक्क 100 छ यहाँ। ल हुन त भयो है। ल thank you. ल कति हो यो? आमामा चान्चुनै चान्चुन छ नि त फेरि यार। ल यो राइडलाई पनि कम्प्लिट है। आजलाई चाहिँ अब यति नै गर्नु पर्ला जस्तो छ यार। आजलाई पुग्यो है त। सोलखुटे पुलिस स्टेसन नजाउँ, अब घरतिर लागौँ। अहिले चाहिँ ठ्याक्क 2 बज्यो। म चाहिँ बिहानको 7:35 निक्लेको थिएँ होइन। अनि आजको इन्कमको कुरा गर्दा चाहिँ मेरो 2172 भएको छ, 2200 नै भनौँ। मेरो टिप्स पनि छ नि त आज, टिप्सहरू पनि छ अलिअलि होइन। अनि 5-10 5-10 यताउता बढी भएको कारणले गर्दाखेरि चाहिँ हामी 72 के अरे ठ्याक्क 2200 रुपियाँ भनौँ है आजको इन्कम। ल मेरो अनि यो 2200को इन्कम भयो भन्दै आजको लागि चाहिँ म राइड यति नै गर्न चाहन्छु है। पानी पनि परेर यस्तो हैरान छ दसैँमा यार, छ्या दसैँ लास्टै चाँडो आयो यसपालि। ल साथीहरू भोलि फेरि अर्को भ्लगमा भेटौँला है। अहिलेलाई यति नै। अनि भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् है त। Bye bye.
के भन्छ?
सेफ्टी हुन्छ दाइ, एउटा कुरा भनौँ, हजुर गल्ती हुँदा हुँदा हजुरले आफू यो ननसेन्सवाला बिहेभियर त हामी यहाँबाट आएको होइन दाइ, साइडलाइटै नदिनु भएपछि हाम्रो स्कुटर हो नि त, थोडी न बाइक हो, झ्याप्प ब्रेक लगाउन गाह्रो हुँदैन। अनि साइडलाइट भयो भने उहाँबाट साइडलाइट यहाँबाट दिन्छ नि, साइडलाइट यहाँ टर्निङ हुनेले उहाँबाट दिने होइन साइडलाइट। अनि हामी पनि त अनब्यालेन्स हुन्छ नि त, हामी पनि यस्तो गरेपछि लाग्दैन त।
त्यो होइन नि त दाइ, अनि हामीलाई दोष दिने उल्टै।
अनि हामीलाई सोझो भनेर हेर्नलाई क्या पढाइदिन्छु फेरि म त।
ल आइस।
कस्तो टर्निङ गर्ने बेला हानिदिएको आफूहरूलाई? आफू यो बाइक चाहिँ यता आएको?
बाइक यहाँ उतानिर आएर साइडलाइट दिने हो नि त दाइ, दिने हो त भन्छु त।
हो नि।
अनि यहाँ आएर हात दिइसकेपछि
यस्तो हो कि दाइ, उहाँ आफ्नै उहाँकै पछि पछि नै छु कि उहाँले साइड दियो भने पो मैले बुझ्छु त उहाँ यता जान लाग्यो भनेर।
ए
झ्याप्पै हात दिएर अनि ब्रेक लाउने बित्तिकै झ्याप्पै लाग्ने कि गाडी हो यो।
हो, झ्याप्पै टर्निङ नगर्नु पनि।
उहाँदेखि ब्रेक लगाएको मैले यहाँदेखि ब्रेक लगाएको,
भनेपछि अनि यो बुझ्दैन त, त्यो दाइको साइडलाइट छोड्दैन त।
ए
दाइ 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 भन्दा भन्दा ब्रेक लागेर त्यहाँबाट रोक्यो। किनभने स्कुटीमा त्यति धेरै ब्रेक
पछाडिपट्टि
यस्तो के दाइ, यता जाँदा मैले कसरी दिने त भने कसरी ब्रेक लाग्छ, उहाँदेखि ब्रेक लगाएको मैले हरेन पनि बजाएको छु मैले टी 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 गरेर, ब्रेक लाग्दैन के दाइ, तपाईँ चलाउनु ब्रेक भन्ने बित्तिकै झ्याप्पै लाग्दैन पुरा।
अगाडि झ्याप्पै ब्रेक हान्दैछ क्या।
दसैँ लागेको छ।
त्यो होइन कि दाइ, उहाँले अझै उल्टो तपाईँहरूको भन्नु भएको छ।
ड्याडीलाई भन न, ड्याडीलाई भन।
आउँदै होस् जाऊ।
हानिदियो स्कुटरले पछाडिबाट,
चलाएको मैले लाइसेन्स छ दाइ, यस्तो हो कि चलाएको हामी हो, हानेको बुझ्यौँ, तर कस्तो हो भने यहाँ पछि आएर आफ्नै
झ्याप्पै ब्रेक हान्दैछ क्या, झ्याप्पै ब्रेक हान्दैछ।
यहाँ आएर यस्तो गर्नुभयो, ब्रेक उतादेखि लगाएको हो, ब्रेक लाउँदा लाउँदै हरेन पनि बजाएको मैले।
होइन, यस्तो एउटा कुरा के छ भने ट्रायलमा जब युटर्न आउँछ त्योभन्दा अगाडिदेखिको साइडलाइट बाल्छ कि बाल्दैन? तपाईँले मात्रै लाइसेन्स छ भनेर भन्यो, लाइसेन्सको म्याटर होइन, कसरी राइड गर्छ भन्ने कुरामा म्याटर हो नि त।
कसरी थाहा हुन्छ त मलाई?
It's matter कसरी राइड गर्छ भने how to ride भन्ने हुँदैन भने। अनि कसरी त्यो साइडलाइट बाल्न लागिरहेछ, कसरी साइडलाइट बाल्ने भन्ने कुरा नि होइन। एग्रेसिभ भइहाल्छ नि यतिकै, त्यो फेरि ए यो तिमीहरूको गल्ती हो, तिमीहरूले गल्ती हो, त्यस्तो होइन, कसरी भयो के भयो भनेर गर्नु डाइरेक्ट एग्रेसिभ हुनुहुन्छ उहाँ।
होइन ठिक छ, बोलाउनु, हाम्रो गल्ती छ भने ठिक छ।
के भयो त्यो पछाडि चाहिँ एउटा लाइट गएछ।
ऐना फुटेछ यहाँ चाहिँ।
त्यो फलामको हो त साइलाइट।
बाइपास होइन, यो गल्तीमै हो कि के भन्छ यसलाई?
कस्तो धेरै स्टुपिडवाला छ कि।
के भन्छ यसलाई?